माननीय श्री कृष्णभक्त पोखरेल, समय 6 मिनेट। त्यसपछि माननीय श्री श्याम कुमार श्रेष्ठ, रामेछाप।
सम्माननीय सभामुखज्यू, आज हामी विनियोजन विधेयक अन्तर्गत 9वटा मन्त्रालयको बजेटका सन्दर्भमा छलफल गर्न गइरहेका छौँ र म पहिलो भूमि सुधार मन्त्रालयबाट सुरु गर्न चाहन्छु कि हामी नेपाल कृषि प्रधान देश भन्ने गर्छौँ, सगौरव अहिलेसम्म भन्ने गरेकै छौँ। तर आज कृषिको लागि चाहिने एउटा राम्रो कृषि फर्म खोलौँ भन्यो भने जग्गा कहाँ छ? हामीले जग्गा टुक्रा टुक्रा गरिकन वितरण गरिसक्यौँ। अहिलेसम्म पनि राज्यका तर्फबाट पटक पटक हामीले कमिटमेन्ट गरेका छौँ कि हामी भू उपयोग नीति ल्याउँछौँ। अब यस प्रकारको जग्गा कृषि योग्य जग्गा, यस प्रकारको जग्गा आवास क्षेत्र, यस प्रकारको जग्गा औद्योगिक क्षेत्र भनिकन हामी किटानी गर्छौँ, सो घोषणा गर्न लगाउँछौँ भनेका छौँ र अहिले पनि बजेटमा त्यो कुरा बोलेको छ, तर हामी कार्यान्वयन गर्दैनौँ। र भर्खरै म सामान्य सभामुख महोदय, म बेलायत घुम्ने मैले मौका पाएँ र मैले त्यहाँ देखेँ कि एउटा पुँजीवादी देश जहाँ व्यक्तिको स्वामित्व नै सबै कुरा मानिन्छ भन्ने देशमा हजारौँ हजार बिघा जग्गाहरू, कृषियोग्य जग्गाहरू राज्यले नै राखेको रहेछ र राज्यले कुन खेती गर्ने हो त्यो खेतीका आधारमा तोकिदिँदो रहेछ, यो वर्ष यति वर्षसम्म यो ठाउँमा यो खेती, र नोमिनल नाम मात्रैको नोमिनल लिज लिएर कृषकहरूलाई त्यस्तो जग्गा दिँदो रहेछ र कृषकहरूले त्यसबाट उत्पादन गर्दा रहेछ। तर हामी आज इजरायलमा 3% मात्रै मान्छे कृषि क्षेत्रमा छन्, तर उनीहरूले गरेको उत्पादनले उनीहरूलाई पुगेर 50% चाहिँ उनीहरूले युरोपको मार्केटहरूमा बेच्छन्। तर हामी अहिले पनि 70% को हाराहारीमा कृषि क्षेत्रमा छौँ, तर कुनै पनि फसल, एउटा यस्तो फसल छैन जुन फसलले हामीलाई पुगेको होस्। तसर्थ यो भूमि सम्बन्धी एउटा ठोस नीति अब हामीले बनाउन जरुरी छ। त्यसै गरी अहिलेको अवस्थामा हिजो हामी जतिखेर नेकपा एमालेका श्रद्धेय नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा सुकुम्बासी आयोग बनाएर 9 महिनाभित्र 54,000 भन्दा बढी सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्यौँ। अब हामी सधैँ यो सवाल पटक पटक उठाउने सवाल होइन, एक पटकका लागि हामीले अन्त्य गर्ने गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा अब अन्तिम पटकका लागि चाहिँ अव्यवस्थित बसोबास आयोग गठन गर्ने भनेर भन्यौँ। गठन पनि गर्ने क्रममै सरकारको नीति कार्यक्रम हुने बित्तिकै सरकार छोड्नु पर्यो, तर त्यसपछि त्यसलाई निरन्तरता दिएको सरकारले त्यो विषयमा आयोग एउटा नाम मात्रको आयोग गठन गर्यो, काम केही पनि गरेन। अब हामी अहिले सँगसँगै संविधान कार्यान्वयनको बेला यो सवाल छ कि हामीले संविधानमा मौलिक हकमा दलितका लागि एकपटकका लागि जग्गा र घर दिन्छौँ भनेका छौँ, 3 वर्षपछि दिएनौँ भने मुद्दा लाग्छ सरकारका नाममा, दिनै पर्छ। यो विषयमा पनि हामीले अहिले सोच्न जरुरी छ। टोटल बजेट यो दिशातर्फ अलिकति पनि कहीँ पनि सोचेको अवस्थामा देखिँदैन। त्यस्तै गरी अब यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत म निवेदन गर्न चाहन्छु, हामी व्यवस्थापिका संसदका सदस्यहरूले विभिन्न योजनाहरू प्रस्तुत गर्छौँ। एउटा जिल्ला विकास समितिले योजना पारित गर्ने बेलामा 14 टायर तह पास गरेर मात्रै योजना पारित हुन्छ र त्यो त्यो योजनामा पैसा हालिन्छ। तर यहाँ हामी यसरी व्यापक छलफल गर्छौँ, छलफल गर्दा आएका निष्कर्षहरू कुनै कार्यान्वयन हुँदैन। तर जब जेठ लाग्छ, जेठ लागेपछि कुनै नीति योजनामा नपरेको, जीविसमा नपरेको, यो राष्ट्रिय बजेटमा उल्लेख नभएको, योजना आयोगमा नपरेको कार्यक्रमहरूमा चितवन एउटा जिल्लामा मात्रै 1 अरब 56 करोडभन्दा बढी पैसा जान्छ जेठमा। अनि त्यसले हामीले बजेट कुन प्रकारले कार्यान्वयन गर्छौँ र हामीले यहाँ संसदहरूले बसेर व्यापक छलफल गरेर निष्कर्ष निकालेर राष्ट्रिय कम्तीमा अब हामी स्थानीय तहका कार्यक्रमहरू जति पनि हुन्छ त्यो स्थानीय तहमै दिने हुन्छ। तर केन्द्रमा ठुलो पैसा राखेर अनि अन्तिममा नेताहरूले तोकादेश लगाएर ल्याउने जो प्रणाली हो, लाने बजेट लाने प्रणाली हो, त्यो अन्त्य गर्न जरुरी छ। त्यसकारण टोटल राजस्वको जति पैसा उठ्छ त्यो उठेको 50% सिधै स्थानीय तहलाई दिनुपर्छ र स्थानीय तहले नै त्यसको विकास निर्माण सारा गर्न पाउनुपर्छ। तर अहिले टोटल बजेट त्यो दिशातर्फ छैन। फेरि पनि केन्द्रीकृत रूपमा बजेट राखेर केन्द्रबाटै तोकादेशको आधारमा पैसा पठाउने प्रणालीलाई अवलम्बन गरिएको छ। महिला बालबालिका समाज कल्याण मन्त्रालय अन्तर्गत विशेष गरी महिलाको सन्दर्भमा हामीले सदियौँदेखि सवाल उठाइरहेका छौँ। आज पनि नेपाली समाजमा विभेद छ, त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताहरू छन्, यो मूल्य मान्यताहरू अन्त्य गर्नुपर्छ भनेका छौँ। तर महिलाहरूलाई जबसम्म सिप सिर्जना दिने अवस्था बन्दैन, उनीहरूको क्षमता विकास गर्ने अवसर बन्दैन। अहिले हामीले उम्मेदवार बनायौँ, उम्मेदवार बनाउँदा प्रमुखमा कति बनायौँ त? जसरी आज सिडिओ देशभरिका सिडिओमा एकजना दुईजना हुन्छन्, त्यसरी नै प्रमुखमा सुन्दा देशभरिबाट दुईजना चारजना पाँचजना यस हिसाबबाट एउटा प्रदेशमा त्यसरी महिलाहरू आएका छन्। त्यसकारण महिलाहरूको क्षमता विकासको लागि आर्थिक पक्षसँग पनि जोड्न जरुरी छ, सिपसँग पनि जोड्न जरुरी छ। त्यो दिशातर्फ पनि कुनै कार्यक्रम आएको देखिँदैन। धन्यवाद।